यो उत्साह अब धेरै सकिसके विभेदको हलो जोत्नेहरू, अब धेरै सकिसके विभेदको हलो जोत्नेहरू, बिउ छर्नेहरू खेतबारी र करेसाहरूमा हो लागेको यस्तै हो। तर बेर्नाहरू कसरी बाँचिरहेका होलान्, तर बेर्नाहरू कसरी बाँचिरहेका होलान् माटोका कणकणमा भन्ने त लागेकै थिएन। तर बेर्नाहरू कसरी बाँचिरहेका होलान् माटोका कणकणमा भन्ने त लागेकै थिएन। कसरी टुसाइरहेका होलान् बिउहरू, कसरी बाँचिरहेका होलान् बेर्नाहरू। शीतलहरमा पनि, अविरल वर्षामा पनि, कठ्याङ गरिने चिसोमा पनि, मरुभूमिको तापक्रममा पनि सदाबहार लाग्छन् यी बेर्नाहरू, यी टुसाहरू। आजकल भोज भतेरहरूमा यी बेर्ना र टुसाहरू, आजकल भोज भतेर र बेर्नाहरूमा यी टुसाहरू हातमा कटबाँसका लट्ठीहरू समातेर, हातमा कटबाँसका लट्ठीहरू समातेर लखेटिरहेका छन् आफू जस्तै बेर्ना र टुसाहरूलाई। तिमी तल्ला जात भनेर, तिमी छोइन्छ, तिमी पर जाऊ भनेर पुस्तान्तरण हुनुपर्छ भन्ने बीज मन्त्र दिनेहरूले, पुस्तान्तरण संस्कृति पुस्तान्तरण हुनुपर्छ भनेर बीज मन्त्र दिनेहरूले जातीय विभेद र छुवाछुत पुस्तान्तरण गराउन भने सफलता पाएकै देखियो। पुस्तान्तरण हुन गाह्रो त मानवता हो, पुस्तान्तरण हुन त गाह्रो मानवता हो, पालो पैँचो हो, होस्टेमा हैँसे हो, अतिथि देवो भव हो, मातृ देवो भव हो, पितृ देवो भव हो, वसुधैव कुटुम्बको चेतना हो, कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन हो। पीडित बेर्ना र टुसाहरूले पीडक बेर्ना र टुसाहरू विरुद्ध चित्त दुखाइ गर्दा, पीडित बेर्ना र टुसाहरूले पीडक बेर्ना र टुसाहरू विरुद्ध चित्त दुखाइ गर्दा अझै कहाँ छ यो समाज, अझै कहाँ छ यो समाज? सवार छ कि 1910कै मुलुकी ऐनमै, सवार छ कि 1910कै मुलुकी ऐनमै, या ओढेको हो खोल मात्र समानताको, या ओढेको हो खोल मात्रै समानताको, लत बसेको 1910को मुलुकी ऐन, लत बसेको 1910को मुलुकी ऐन दुर्व्यसनै हो समानता विरुद्ध। कहिलेसम्म बोक्छ यो समाजले पिठ्यौँ कुप्रिँदासम्म, टाउको घोटिँदासम्म 1910को मुलुकी ऐन? दादुरा, धनुषटङ्कार, टिबी, भ्यागुते, हेपाटाइटिस, पोलियो अनेक रोग विरुद्ध नानीलाई भ्याक्सिन दिए झैँ, दादुरा, धनुषटङ्कार, टिबी, भ्यागुते, हेपाटाइटिस, पोलियो अनेक रोग विरुद्ध नानीलाई भ्याक्सिनहरू दिए झैँ बेर्ना र टुसादेखि नै छ अपरिहार्य विभेद विरुद्धको इलाज। बेर्ना र टुसादेखि नै छ अपरिहार्य विभेद विरुद्धको इलाज, छुवाछुत विरुद्धको शल्यक्रिया, विडम्बना सङ्क्रमितहरूले नै गर्नुपर्नेछ उपचार समानता र विभेद विरुद्ध। धन्यवाद, नमस्कार।